मञ्चबाट लेनिपाती बनेपा नगर कमिटीद्वारा आयोजना गरिएको यस कार्यक्रमका सभाध्यक्ष, नगर कमिटीका अध्यक्ष कमरेड, कार्यक्रममा उपस्थित हुनुभएका पार्टी पोलिट ब्युरो तथा पार्टी केन्द्रीय कमिटीका सहयोगता कमरेडहरू, मञ्चमा उपस्थित हुनुभएका पार्टीका अग्रज अगुवा कमरेडहरू र कार्यक्रममा सहभागी हुनुभएका तपाई सम्पूर्ण प्रिय कमरेडहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। आज हाम्रो पार्टीले प्रतिगामी षड्यन्त्रका विरुद्ध देशव्यापी रूपमा जनपरिचालन गर्ने उद्देश्यका साथ 753 पालिकाहरूमा कतिपय ठाउँहरूमा र्याली सहितको सभाको आयोजना गर्ने, कतिपय ठाउँमा मोटरसाइकल र्याली सहितको पूर्ण सभाको आयोजना गर्ने र कतिपय ठाउँमा कार्यकर्ता भेलाका माध्यमबाट पार्टी दृष्टिकोणलाई स्पष्ट पार्ने हिसाबले विविध कार्यक्रमहरू आयोजना भइरहेका छन्। त्यस सिलसिलामा काभ्रेको केन्द्र भागमा रहेको यो बनेपा नगर कमिटीले कार्यक्रमको आयोजना गर्ने र त्यो कार्यक्रममा मलाई बोलाउने भनेर योजना बनाएर मलाई खबर गर्नुभयो। एक प्रकारले देशैभरि कार्यक्रम रहँदा कहाँ जाने कहाँ नजाने भन्ने एक खालको दुविधा पनि थियो। तर काठमाडौँ केन्द्रीय कार्यालयबाट आउन जान सजिलो हुने ठाउँमै जाँदाखेरि पार्टी कार्यालयको काम पनि चलिरहने र कुनै कार्यक्रममा गएर चाहिँ सहभागिता जनाउन सजिलो हुने ठानेर मैले तपाईँहरूका बिचमा आउने निष्कर्ष निकालेँ र म तपाईँहरूका बिचमा आएको छु। मेरो अपेक्षा थियो अलिक छिटो सकिन्छ होला कार्यक्रम, किनकि अब सबैतिर कार्यक्रम हुँदाखेरि नेताहरू चाहिँ सबैतिर बाँडिएको हुन्छ, त्यस अर्थमा वक्ताहरू सीमितै हुनुहोला, त्यस अर्थमा छिटै पालो आइहाल्ला भन्ने ठानेको थिएँ। तर एक प्रकारले भन्यो भने हाम्रो नियमित कार्यक्रम जस्तो बन्यो, यो आन्दोलन र अभियान जस्तो अलिक बन्न सकेन। तर पनि यसले एउटा राम्रै सन्देश दिएको छ भन्ने मलाई लाग्दछ। कुराहरू धेरै आइसकेका छन्। मैले कमरेडलाई के भन्न चाहन्छु त भन्दाखेरि धेरै कमरेडहरूले चर्चा गर्ने गर्नुहुन्छ, 23 गते र 24 गतेका बिचमा अन्तर देखाउनु पर्दछ, ती फरक हुन् भन्ने कुरा गर्नुहुन्छ, त्यो आम कुरा हो। तर 23 गतेकै कार्यक्रममा जुन प्रकारको मानवीय क्षति भयो त्यो क्षति चाहिँ सामान्य कुरा हो कि होइन भन्दाखेरि त्यो सामान्य कुरा होइन र त्यस क्षतिभित्र नै षड्यन्त्र छ। यो सत्यलाई हामीले बुझेनौँ भने के भइदिन्छ भन्दाखेरि 23 गते चाहिँ आन्दोलन हो, 24 गते त्यसमा चाहिँ षड्यन्त्र प्रवेश गर्यो भन्ने खालको अर्थ लाग्दछ। अथवा त्यसलाई कतिपयले के भन्न सक्दछन् भन्दाखेरि 23 गतेको घटनाको आक्रोशमा 24 गते चाहिँ हिंसा तोडफोड आगजनी भयो, त्यसलाई स्वाभाविक मान्नु पर्दछ भन्ने प्रकारको निष्कर्ष पनि निक्लन सक्दछ। त्यस अर्थमा हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि 23 गतेकै घटना चाहिँ स्वाभाविक होइन।
सबभन्दा पहिले हामी के कुरामा स्पष्ट हुनुपर्दछ भन्दाखेरि 23 गतेकै घटनालाई एक प्रकारले भन्यो भने गम्भीर क्षति हुने गरी नै षड्यन्त्र गरिएको रहेछ भन्ने कुरा आजका घटनाक्रमहरूले जति कुराहरू बाहिर आएका छन् ती सबै कुराहरूले बाहिर ल्याइसकेका छन्। स्वीकार्नु नस्वीकार्नु एउटा कुरा हो। 23 गतेकै युवाहरूका नाममा जे गतिविधि गरियो त्यो गतिविधिभित्रै षड्यन्त्र मिसिसकेका रहेछ। त्यही कारणले गर्दाखेरि ठुलो सङ्ख्यामा युवाहरू चाहिँ शिकार भए। दमनको शिकार भएको होइन, षड्यन्त्रको शिकार भएर दमनमा ट्र्यापमा पारिए षड्यन्त्र अन्तर्गत भन्ने कुरा जबसम्म हामी बुझ्न सक्दैनौँ नेपालको राजनीतिमा षड्यन्त्र परास्त हुन सक्दैन। त्यस अर्थमा हामीले के गरी बुझ्नु पर्दछ भन्दाखेरि घटनामा को को संलग्न भयो भन्ने कुरा फरक कुरा हो। त्यो घटनालाई त्यस प्रकारको नाटकीय क्षतितर्फ पुर्याउने कुरामा को को योजनाकार छन् भन्ने कुरा पहिचान गर्नु, पत्ता लगाउनु, दण्डित गर्नु जरुरी छ भन्ने कुरामा जब हामी निष्कर्षमा पुग्न सक्दछौँ तब हामी सही बाटोमा अगाडि बढ्न सक्दछौँ। त्यस अर्थमा हाम्रो पार्टीले 23 गतेको पनि 24 गतेको पनि दुवै दिनको घटनाका सन्दर्भमा स्वतन्त्र निष्पक्ष छानबिन हुनुपर्दछ भन्ने मान्यता राख्दछ। यो होइन कि हामीले 24 गते घटनाको मात्रै निष्पक्ष छानबिनको माग गरेका छौँ अथवा अपराधीहरूलाई दण्डित गर्ने कुराको माग गरेका छौँ भन्ने खालको कुरा होइन। 23 गते पनि षड्यन्त्रपूर्ण तरिकाद्वारा हाम्रा युवाहरूलाई ट्र्यापमा पारेर क्षति पुर्याउने काम भयो। त्यो षड्यन्त्रकारीहरू पनि पहिचान हुनुपर्दछ र उनीहरूलाई पनि दण्डित गरिनुपर्दछ। युवाहरूको क्षति राष्ट्रको क्षति हो। त्यस अर्थमा त्यो घटनाक्रमलाई कसरी लिने भन्ने कुरा त्यो हिसाबले लिनुपर्दछ भन्ने मलाई लाग्दछ। अब रह्यो हाम्रै पार्टी पङ्क्तिभित्र पनि कतिपय नेतागणहरूले सार्वजनिक रूपमा पनि बोलेको हामी सुन्ने गर्दछौँ। यत्रो घटना घट्दाखेरि सरकारमा रहेकाहरू बेखबर भए। षड्यन्त्र भन्ने कुरा त एक प्रकारले भने बाजा बजाएर त आउँदैन, त्यो त गुप्त रूपमा आउँछ। त्यस अर्थमा षड्यन्त्रलाई पहिचान गर्ने कुरा चाहिँ बलियो राज्यले मात्रै गर्न सक्दछ। मैले तपाईँहरूका बिचमा धेरै पहिलेदेखि भन्दै आएको छु र अहिले पनि भन्न चाहन्छु, म तपाईँहरूका बिचमा चाहिँ सायद कति भयो हाम्रो जिल्ला अधिवेशन भएको 1.5 वर्ष जति भयो, त्यसको शपथ ग्रहण समारोहमा यही ठाउँमा म आएको थिएँ। त्यति बेला पनि मैले कमरेडहरूका बिचमा भनेको थिएँ, कति कमरेडलाई सम्झना छ, कमजोर राज्यले नागरिकलाई बलियो बनाउन सक्दैन। नागरिकलाई बलियो बनाउने हो भने राज्य बलियो हुनुपर्दछ। यसको अर्थ के हो त भनेदेखि हाम्रो राज्य कमजोर छ, यही होइन त। हाम्रो राज्य कमजोर भएका कारणले गर्दा नै षड्यन्त्रहरू सफल हुने गर्दछन्। त्यस अर्थमा हामीले राज्य सक्षम भएको, सबल भएको अवस्थामा चाहिँ षड्यन्त्रहरू चाहिँ सफल हुँदाखेरि चाहिँ हामी कमजोर भयो भन्ने कुरा हुन्छ। हाम्रो राज्य नै यस्तो राज्य छ जसको सामर्थ्य अत्यन्त कमजोर छ। त्यो कमजोर राज्यलाई बलियो राज्य बनाउनु पर्दछ भन्ने मान्यता हाम्रो पार्टी नेकपा एमालेको मान्यता हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। आज त्यो कमजोर राज्यलाई एक प्रकारले भन्यो भने राष्ट्र विरुद्ध षड्यन्त्र गर्ने शक्तिहरूले सजिलै षड्यन्त्रको शिकार बनाउन सफल भयो। त्यो सरकारमा को थियो को थिएन भन्ने खालको कुरा गौण कुरा हो भन्ने मलाई लाग्दछ। किन भन्दाखेरि 17 सालको घटना घट्दाखेरि नेपाली राजनीतिका सबभन्दा त्यति बेलाका सन्दर्भमा सर्वाधिक लोकप्रिय विश्वेश्वर प्रसाद कोइराला हुँदाखेरि पनि षड्यन्त्र सफल भयो। सायद त्यति बेला पनि प्रश्न त यस्तै उठ्यो होला। 58 59 को प्रतिगामी कदमका बेला पनि प्रश्न यसै उठे र अहिले प्रश्न उठिराखेका छ। तर हामीले बुझ्नुपर्दछ के भन्दाखेरि दुनियाँमा एक पटकको लोकतान्त्रिक आन्दोलनका माध्यमबाट मुलुक नयाँ युगमा प्रवेश गर्दछ। दुनियाँमा एउटा राजनीतिक क्रान्तिले युगलाई बदल्दछ, तर हाम्रो मुलुकमा पटक पटक क्रान्ति गर्नुपर्ने स्थिति किन उत्पन्न हुने गर्दछ? यो पक्ष हामीले विश्लेषण गर्नुपर्ने, बुझ्नुपर्ने पक्ष हो। त्यसर्थ घटनाको प्रतिक्रियाले मात्रै कुनै अर्थ राख्दैन वा कुनै नेता विशेषलाई अहिलेको परिस्थितिको जिम्मेवार देखाउने कुराले कुनै अर्थ राख्दैन। हामीले हाम्रो समाजको वस्तुगत धरातललाई, किनकि पटक पटक यस प्रकृतिका घटनाहरू घट्ने समाजका रूपमा हाम्रो समाज छ, यस्तो किन हुने गर्दछ भनेर भन्दाखेरि कतिपयले भन्ने गर्दछन् आफ्नो थैली राम्ररी नबाँध्ने, अरूलाई दोष लगाउने भनेर भन्ने गर्दछन्। तर एउटा महत्त्वपूर्ण पक्ष के हो त भन्दाखेरि हाम्रो मुलुक संवेदनशील भूराजनीतिक चपेटामा पर्दै आएको मुलुक हो। त्यसका प्रभावहरू नेपालको राजनीतिमा पटक पटक देखिने गर्दछ। यो चिज अलग गरिकन चाहिँ नेपालको राजनीतिमा नेपालका राजनीतिक दल र नेतालाई मात्रै राखेर विश्लेषण गरेर चाहिँ नेपालको राजनीतिलाई सही ढङ्गले विवेचना गर्न सकिँदैन। त्यस अर्थमा हामी कहाँ घट्ने घटनाहरूमा सदैव भूराजनीतिक स्वार्थहरूका प्रभावहरू पर्दछन् भन्ने कुरालाई बुझेर भूराजनीतिक स्वार्थका प्रभावहरूबाट राष्ट्रलाई मुक्त गर्ने कुरा के कुरासँग सम्बन्धित हुन्छ भनेर भन्दाखेरि बलियो र सक्षम राष्ट्र निर्माण गर्ने कुरासँग सम्बन्धित हुन्छ। त्यो हिसाबले हामी बलियो राष्ट्र, बलियो राज्य निर्माण गर्ने कुरामा आजसम्म सफल भएको छैन। हाम्रो कमजोरी कहाँ भनेर खोज्ने हो भने हामी नेपाल राज्यलाई सक्षम र बलियो राज्यमा बदल्न सकेका छैनौँ। त्यस अर्थमा बेला बेला षड्यन्त्रको शिकार हाम्रो नेपाल राष्ट्र हुने गर्दछ, राज्य हुने गर्दछ। त्यही भएर बेला बखत लोकतन्त्रका विरुद्ध प्रतिगमनका षड्यन्त्रहरू अगाडि आउने गर्दछन्, सफल हुने गर्दछन् र फेरि हामी जनतालाई सङ्गठित गरिकन त्यसमाथि विजय हासिल गर्ने गर्दछौँ र त्यो विजय पछाडि हामी फेरि राज्य निर्माणको प्रक्रियामा राज्यलाई सबल बनाउने कुराहरूमा जसरी भूमिका खेल्नु पर्दथ्यो खेल्न सकेका छैन। त्यही भएर पटक पटक प्रतिगमनका दुष्चक्रहरू अगाडि आउने गर्दछ। अब यो कुरा पार्टीले पहिले थाहा पायो कि थाहा पाएन, हाम्रा विरुद्धको षड्यन्त्रका सन्दर्भमा पार्टी सचेत रह्यो कि रहेन, सजग रह्यो कि रहेन भन्ने कोणबाट तपाईँ हामीले विश्लेषण गर्ने हो भने म एउटै सन्दर्भमा मात्रै कमरेडका बीच चर्चा गर्न चाहन्छु। अन्तर पार्टी निर्देशन 12 9 केन्द्रीय कमिटीको बैठकको निर्देशन मात्रै पढिदिनु भयो भने हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वको सरकारका विरुद्ध भइरहेको प्रहारका बारेमा हामीले अत्यन्त सटिक विश्लेषण गरेका छौँ। त्यहाँ के भनेका छन्? चार प्रकारका शक्तिहरू हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वका विरुद्ध सङ्गठित रूपमा क्रियाशील छन् र उनीहरूको प्रहारको निशानामा हामी छौँ। ती चार प्रकारका शक्तिहरूलाई हामीले यसरी चित्रण गरेका थियौँ। पहिलो बाह्य शक्ति, त्यसको तपाईँहरू बुझ्नुहुन्छ, विवेचना गर्न सक्नुहुन्छ, म थप व्याख्या गर्न चाहन्न। दोस्रो, पछिल्लो समयमा नेपाली समाजको अस्थिरता सिर्जना गर्नका लागि राज संस्था पुनर्स्थापनाको कथित अभियान चलाइरहेका शक्तिहरू, उनीहरूले नेपाली समाजमा यति जबरजस्त रूपमा जनताका बीचमा भ्रम सिर्जना गरिराखेका थिए कि अब त राज संस्था त आयो आयो भन्ने भ्रम सिर्जना गर्न चाहिँ तपाईँहरूले देख्नुभयो पोखराबाट चाहिँ काठमाडौँ राजा आउँदाखेरि के तामझाम गरियो भन्ने कुरा त एयरपोर्टदेखि निर्मल निवाससम्मको चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई जुन तामझामका साथ स्वागत सत्कार गर्ने काम भयो, त्यसबाट राजावादीहरू यति उत्साहित थिए कि उनीहरूले राष्ट्रका विरुद्धमा अहिले जे घटना घट्यो त्यो घटना त चैत्र 15 गते नै घटाउन खोजेका थिए नि त, होइन र? त्यहाँ मान्छे थोरै भएको, अहिले जस्तो सबै प्रकारका शक्तिहरू एकै ठाउँ केन्द्रित नभएका कारणले गर्दाखेरि त्यो असफल भयो। र उनीहरूलाई के लाग्यो त भन्दाखेरि हाम्रो अभियान असफल हुनुका पछाडिको कारण भनेको नेकपा एमाले त्यसको नेतृत्व हो, नेकपा एमालेको नेतृत्वको सरकार हो भन्ने मान्यताका आधारमा उनीहरू नेकपा एमालेका विरुद्धमा केन्द्रित भएर लागेका थिए भन्ने कुरा हाम्रो विश्लेषण थियो। र तेस्रो शक्तिका रूपमा हामीले सत्ताबाट बाहिर 32 नम्बर म्याजिक नम्बर 5 वर्ष शासन गर्न पाइन्छ भन्ने विश्वासमा कहिले एमालेलाई कहिले काङ्ग्रेसलाई खेलाउँदै खेलाउँदै हिँडिरहेको शक्ति
अहिले 33 नम्बर चाहिन्छ पास हुने अहिले 40 भयो।
एमाले र काङ्ग्रेस मिलिसकेपछि निराश बनेको शक्ति, किनकि उसको म्याजिक नम्बर त काम नलाग्ने भयो। त्यसपछि सङ्गठित रूपमा योजनाबद्ध रूपमा नेकपा एमाले र त्यसको नेतृत्वलाई बदनाम गर्ने अभियानमा जुटिरहेकै थियो। तपाईँ सोसल मिडियामा जोडिने साथीहरूले हेर्नुभयो भने एमालेलाई गाली गर्ने अनुहार को छन् भनेर हेर्नुभयो भने त्यहाँ माओवादीका अनुहार थुप्रै देखिन्छ। यसमा कुनै सन्देह छ र? त्यसपछि चौथो शक्ति भनेको चाहिँ स्वतन्त्र पार्टी र अराजकतावादीहरू, पपुलिस्टहरू नेकपा एमालेका विरुद्धमा छन् भनेर हामीले विश्लेषण गरेका थियौँ। 23 र 24 गतेको घटनामा षड्यन्त्रका योजनाकारहरू, पर्दाभित्रका योजनाकारहरू त तपाईँ हामीले देख्ने कुरा भएन, विश्लेषण गर्ने कुरा भयो। तर मैदानमा देखिएका मान्छेहरू संसद भवनका पर्खाल भत्काउनका लागि उतारू भएका मान्छेहरू, राज्यका संरचनाहरूमा आगो झोस्दै हिँडेका मान्छेहरू, व्यावसायिक भवनहरू तोडफोड गर्ने र लुटपाट गर्ने प्रक्रियाको नेतृत्व गरिरहेका मान्छेहरू, राजनीतिक पार्टीका कार्यालय र राजनीतिक पार्टीका नेताहरूका निजी भवनहरू आगो लगाउँदै हिँड्नेहरूका अनुहार हेर्नुभयो भने हामीले गरेका यी चार प्रकारका शक्तिभन्दा बाहिर कोही छ र? कोही पनि छैन। यिनै मिलेर हिजो एक्ला एक्लै लड्दाखेरि उनीहरू असफल भएको थिए। 23 र 24 गतेको घटनामा उनीहरू एकैचोटि सङ्गठित रूपमा षड्यन्त्रलाई परिणाममा बदल्नका लागि परिचालित भए। त्यस अर्थमा परिस्थिति एक प्रकारले भन्ने हो भने हाम्रो नियन्त्रणभन्दा बाहिर गयो। एकैचोटि उनीहरू त्यसरी आउँछन् भन्ने खालको विश्लेषण र बुझाइ हुन सकेन। त्यस अर्थमा परिस्थिति काबुभन्दा बाहिर रह्यो र हामीले फेरि परिस्थितिलाई आफ्नो काबुमा लिनका लागि सरकारबाट हटेर जनतामा जानु पर्दछ भन्ने कुरा चाहिँ को निष्कर्षमा पुग्नु पर्यो। त्यस अर्थमा प्रधानमन्त्रीले राजीनामा दिएर चाहिँ अगाडि बढ्ने खालको स्थिति उत्पन्न भयो। कतिपय ठाउँहरूलाई लागेको के थियो भने प्रधानमन्त्रीले राजीनामा दिएपछि सबै कुरा ठिक हुन्छ। 23 गते घटना पछाडिको कुराकानी गर्नुहुन्छ भने प्रधानमन्त्रीले राजीनामा दियो भने सब कुरा ठिक भइहाल्छ। तर षड्यन्त्र प्रधानमन्त्रीको राजीनामासँग मात्रै सम्बन्धित थियो र षड्यन्त्र त यो राष्ट्रलाई कमजोर बनाउने एउटा भूराजनीतिक रणनीतिसँग सम्बन्धित थियो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। र म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि 23 र 24 गतेको घटना दुनियाँमा हुने गरेका कथित कलर रिभोल्युसन खै एउटा पार्ट हो। जसरी हामीले छिमेकको कुराकानी गर्यौँ, जसरी श्रीलङ्कामा घट्यो, जसरी बङ्गलादेशमा घट्यो, त्यसै गरी नेपालमा घट्यो, घटाइयो। यो कलर रिभोल्युसन कुन मान्यता अन्तर्गत विश्वव्यापी रूपमा फैलाइएको छ भन्ने कुरा।
भन्दाखेरि पुँजीवादी साम्राज्यवादले आफ्नो वर्चस्व कायम गर्नका लागि डिप स्टेटको अवधारणा अन्तर्गत काम गर्दछ। तपाईहरुलाई कति सम्झना छ, दोस्रो कार्यकालका लागि डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित भइसकेपछि उनले एउटा कुरा बाहिर ल्याए, डिप स्टेटका नामको फन्डिङ फेक हो, म त्यसलाई रोक्दछु भने। त्यसले के कुरा बाहिर ल्यायो त भनेर भन्दाखेरि त्यति बेलाको अमेरिकी राज्य डिप स्टेटका नामको गतिविधिको फन्डिङ कर्ता रहेछ। यही होइन, यो लुकिएको कुरा हो। अब तपाईँलाई भन्न चाहन्छु डिप स्टेट भनेको के? डिप स्टेटका लागि कसले लगानी गर्दछ भन्ने कुरा डोनाल्ड ट्रम्पले भने अब मैले आरोप लगाउनै परेन। शक्तिशाली मुलुकका राष्ट्रपतिले के भने त भन्दाखेरि विगतका अमेरिकी सरकारले डिप स्टेटका नाममा जुन प्रकारको फन्डिङ गरिरहेको छ त्यो चाहिँ फेक हो, दुरुपयोग भइरहेको छ, म त्यसलाई बन्द गर्छु भने। त्यसले के बताउँछ त भन्दाखेरि डिप स्टेटका लागि पुँजीवादी र साम्राज्यवादीहरूले लगानी गर्दछन् भन्ने कुरालाई डोनाल्ड ट्रम्पका माध्यमबाट पुष्टि गर्ने काम गर्यो। अब डिप स्टेट के हो भन्ने कुरा हामीले बुझ्नुपर्दछ। डिप स्टेट के हो त भन्दाखेरि वैधानिक सत्ता र सरकारलाई कमजोर बनाएर एक प्रकारले भन्यो भने पञ्चायतका जमानामा एउटा भाषा प्रयोग हुने गर्थ्यो, त्यो भूमिगत गिरोह, अर्थात् वैधानिक सत्ताभन्दा बाहिर शक्तिशाली शक्तिहरूको निर्माण गर्ने कुरा, ताकि उनीहरूले राज्यलाई कमजोर बनाउन् र समाजमा उनीहरूको प्रभाव चाहिँ प्रभावशाली बनोस्। अर्थात् समानान्तर सत्ताको अभ्यास गर्नका लागि गरिने फन्डिङ डिप स्टेट अन्तर्गतको फन्डिङ हो। हाम्रो समाजमा लामो समयदेखि त्यो फन्डिङ हुने गर्दछ र त्यो फन्डिङका प्रभावमा कहिलेकाहीँ प्रधानमन्त्रीले इम्युनिटी पावर बढाउनका लागि बेसार पानी पिउनुहोस् भन्दाखेरि बेसारले जुलुस निक्लन्छ, बुझ्नुभयो? त्यो बेसारले जुलुस निकाल्नु पर्ने विषय हो। अर्थात् त्यो वैधानिक सत्तालाई कमजोर बनाउनका लागि गरिने खेतीपातीभित्र त्यस प्रकारका चिन्तनहरूको विकास हुने गर्दछ। प्रधानमन्त्री नागरिकहरूको जीवन रक्षाका लागि बेसार पानीले पनि भाइरससँग सामना गर्नका लागि इम्युनिटी पावर बढाउँदछ भनेर चाहिँ प्रधानमन्त्री नागरिकलाई अपिल गर्नुहुन्छ। डिप स्टेटद्वारा निर्देशित मान्छेहरू बेसार जुलुस निकालेर सरकारका विरुद्ध प्रदर्शन गर्ने गर्दछन्। त्यो डिप स्टेटको अवधारणाको प्रयोग कसरी हुने गर्दछ भन्ने कुराको एउटा दृष्टान्त। अर्कोतर्फ राज्यका संवैधानिक निकायहरूलाई एकका विरुद्ध अर्कालाई प्रयोग गर्ने काम गरिन्छ डिप स्टेटको अवधारणा अन्तर्गत। हामी त शक्ति सन्तुलनको सिद्धान्तको कुराकानी गर्दछौँ, संवैधानिक अङ्गहरूका बीचमा पावर शक्ति बाँडफाँडको कुराकानी गर्दछौँ। तर फेरि के हो त भने एउटा राष्ट्रलाई बलियो बनाउने हो भने राज्यका सबै अङ्गहरूको एउटा साझा मिसन हुनुपर्दछ। राष्ट्रलाई कुन बाटोमा लैजाने भन्ने कुरामा सरकारले मात्रै सोचेर राष्ट्र सही गन्तव्यमा जान सक्दैन। राष्ट्रको सही गन्तव्यका लागि सरकार, संसद, अदालत, सेना, प्रहरी सबै एक भएर चाहिँ काम गर्न सक्ने खालको आधार तयार भयो भने मात्रै त्यो राज्य सक्षम र बलियो राज्य मानिन्छ। तर हाम्रो मुलुकमा त्यो अवस्था छ कि छैन? त्यो अवस्था बन्न सकेको छ कि छैन भन्दाखेरि त्यो अवस्था बन्न सकेको छैन। किन बन्न सकेको छैन भन्दाखेरि डिप स्टेटका सन्दर्भका बारेमा विश्लेषण गर्नेहरू के भन्दछन् भन्दाखेरि डिप स्टेटले सबभन्दा पहिले प्रहार कहाँ गर्दछ भन्दाखेरि राज्यको शक्ति सन्तुलनका अङ्गहरूलाई एक अर्काका विरुद्ध जुधाउने काम गर्दछ। त्यसकारण सरकारले गरेका कामहरूलाई अदालतले उठाइदिन्छ, राजनीतिक दलहरूका बीचमा वैमनस्य पैदा गरिदिन्छ। ल अहिले नेकपा एमालेको नेतृत्वको सरकार थियो, काङ्ग्रेस र एमाले मिलेका सबैलाई गर्यो नि त, गरेन। अर्थात् यो डिप स्टेटले के गर्दछ भन्दाखेरि कुनै पनि शक्तिलाई बलियो बन्न दिँदैन, कमजोर बनाउँदछ। त्यस अर्थमा यस प्रकारका साम्राज्यवादीहरू, पुँजीवादीहरू र विश्व व्यवस्थामा हतियार र चाहिँ लागु औषध जस्ता विषयद्वारा अवैध कारोबार गर्नेहरू डिप स्टेटका माध्यमबाट आफ्नो वर्चस्व कायम गर्नका लागि सत्ताहरूलाई, सरकारहरूलाई, राज्यहरूलाई कमजोर बनाउने काम गर्दछन्। कमजोर बनाउन सकियो भने मात्रै के हुने गर्दछ भन्दाखेरि त्यो समाजमा दुर्व्यसनको विस्तार गर्न सकिन्छ। आज हाम्रो समाजमा जुन प्रकारले लागु औषधको प्रसार प्रसार भइरहेका छ, हाम्रा युवाहरू बिग्रिरहेका छन्, के कारणले त भन्नु भन्दाखेरि यो राज्य बलियो भएको भए त्यो हुन सक्दथ्यो? हुन सक्दैन। बहुदलीय व्यवस्थाको स्थापना पछाडि, खास गरी माओवादी द्वन्द्व पछाडि भन्नुहुन्छ भने हाम्रो राज्यलाई कमजोर बनाउनका लागि सबभन्दा ज्यादा प्रयोग भएको शक्ति कुन हो त भन्दाखेरि माओवादी शक्ति हो। हुन त आफूलाई क्रान्तिकारी कम्युनिस्ट पार्टी भनेर भन्ने गर्दछ, तर नेपाल वैधानिक सत्तालाई कमजोर गर्ने र नेपाल समाजलाई विस्फोटित गर्ने कुराका सन्दर्भका बारेमा बाह्य स्वार्थी तत्त्वहरूको एजेन्डा बोकेर नेपाली समाजलाई सबभन्दा ज्यादा भाँडभैलो कसैले पारेको छ भने त्यो पार्ने शक्ति कुन हो त भन्दाखेरि नेकपा माओवादी। कहिले त्यसले जातीय र राज्यका नाममा समाजलाई भाँडभैलो गर्यो, कहिले एक मधेसी प्रदेशको नारा बोकेर अगाडि बढ्यो, आफैले मतदान गरेको कोशी प्रदेशका सन्दर्भका बारेमा आफ्नै निर्णय पछाडि हटेर चाहिँ फेरि प्रदेश नम्बर 1 भन्न पुग्यो। र अहिले आएर चाहिँ संविधान सभाले संविधान निर्माण गरिसकेपछि फेरि कार्यकारी राष्ट्रपति भनेर चाहिँ अस्थिरतालाई मन्द दिने बाटोमा अगाडि बढ्न खोजिरहेका देख्छौँ। वा नेपालका सांस्कृतिक मूल्यहरूमाथि प्रहार गर्ने कामको नेतृत्वकर्ताका रूपमा हामी कसैलाई देख्दछौँ भने त्यो माओवादी नै देखिन्छ। त्यही भएर धेरै नेताहरूले भन्ने गर्नुहुन्छ माओवादी समाधान होइन, नेपाली राजनीतिको समस्या हो। जबसम्म माओवादी शक्तिका रूपमा रहन्छ, नेपाली राजनीतिलाई स्थायित्वतर्फ लैजाने कुरा सदैव चुनौतीका रूपमा रहन्छ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। र यो घटना पछाडि प्रचण्डका कुरा सुन्नुभएको भए धेरैले सुन्नुभयो होला भन्ने मलाई लाग्दछ। चैत्र 24 गते घटनाको पनि माओवादीले हिस्सा खोज्यो। 24 गते बिहान त अब यो सरकार जाने भयो, हामीले सरकार बनाउनु पर्दछ भनेर चाहिँ सरकार बनाउनका लागि पहलकदमी लिँदै थिए। र म तपाईँहरूलाई सुनाउन चाहन्छु, काठमाडौँमा भएको उपद्रवमा प्रचण्डको योजनामा बाहिरी जिल्लाहरूबाट पुराना लडाकुहरू जसलाई वैशालका रूपमा चिन्ने गरिन्छ त्यसलाई केन्द्रीकृत रूपमा परिचालित गरेका दृष्टान्तहरू तथ्यका रूपमा आइरहेका छन्। अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीको कुराकानी गर्नुहुन्छ भने उनीहरूको सिङ्गो सङ्गठन नेतादेखि कार्यकर्तासम्म, माओवादीका हकमा हुनुहुन्छ नेता चाहिँ योजना बनाइदिए, नेता संलग्न छैन, नभएकोलाई नभएकै भन्नुपर्दछ। यो घटनामा नेताहरू चाहिँ देखिँदा देखिँदैन देखिँदैन। त्यहाँ को देखिन्छ? माओवादीको वैशाल देखिन्छ, माओवादीको विद्यार्थी सङ्गठन देखिन्छ। आम रूपमा फाटफुट्ट बाहिरतिर कार्यकर्ताहरू देखिन्छन्, तर नेताहरू देखिँदैन। तर जब हामी स्वतन्त्र पार्टीको कुराकानी गर्दछौँ, उनीहरूका देशैभरिका सञ्जालहरू यो दुई दिनको घटनामा संलग्न भएका देखिन्छन्। अब राजावादीहरूको सङ्घको कुराकानी गर्ने हो भने दुर्गा प्रसाई सबै योजना बनाएर त्यसपछि आफू संलग्न छैन भन्ने कुरा देखाउनका लागि सैनिक मुख्यालय गएर बस्यो। त्यो पनि योजनाकै पार्ट हो भन्ने कुरा बुझ्नुपर्दछ। किन सेनाको मुख्यालयमा गएर बसेपछि त यो त संलग्न छैन भने तर जस्तै व्यावसायिक भावनाहरूमा लुटपाट आगजनीको नेतृत्व गरेको शक्तिको खोजी गर्ने हो भने त्यो चाहिँ राजावादीहरू देखिन्छ। त्यस अर्थमा हामीले घटनाक्रमलाई कसरी हेर्नु पर्दछ भन्दाखेरि त्यो परिप्रेक्ष्यमा हेर्नु पर्दछ। जहाँसम्म जेनजीका सन्दर्भमा कुराकानी गर्दाखेरि म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि पश्चिमा पुँजीवादीहरूले सूचना र प्रविधिको विकासलाई आफ्नो स्वार्थका लागि प्रयोग गर्ने योजना अन्तर्गत प्रविधिसँग हुर्किएको पुस्ताको नामाकरण गरे र के भने भन्दाखेरि तिमीहरू जेन जेड हो, जो स्मार्टफोनबाट प्रयोग गर्दा गर्दै हुर्कियो। स्मार्टफोन प्रयोग गर्दा गर्दै हुर्किएको यो पुस्ता अरू पुस्ताभन्दा फरक हुन्छ, तिमी त फरक हौ, तिम्रो भावना तिमीभन्दा माथिकाले बुझ्नै सक्दैन, तिमी त यो प्रविधिका कारणले गर्दाखेरि सक्षम छौ, क्षमतावान छौ, तिम्रो क्षमतालाई पुरानो पुस्ताले बुझ्नै सक्दैन भनेर यसरी उनीहरूलाई काउन्सिलिङ गरियो कि उनीहरूका मनमा कसैलाई नबोल्ने, कसैलाई नटेर्ने, हरेकलाई अयोग्य देख्ने, आफूलाई मात्रै सक्षम देख्ने प्रकारको मनोविज्ञान सबभन्दा पहिले तयार गरियो। त्यसपछि के गरियो, युवाहरूमा समाजबाट अलग भएपछि त एक प्रकारले एक्लो हुन्छ, आमा बाबुबाट अलग भएको, परिवारबाट अलग भएको, आफूलाई फरक ठान्ने मान्छे के हुन्छ, एक्लो भइसकेपछि समय बिताउनका लागि उसले के कुरामा लत बसाइदियो त भन्दाखेरि गेमिङ प्रोग्राममा। तपाईँ हाम्रो गाउँघरमा हेर्ने हो भने पब्जी खेल्दा खेल्दै बरु भात खान छोडिदिन्छ, पब्जी खेल भनेर रोक्न खोज्नुभयो भने झगडा गरिहाल्छ। गेमिङ प्रोग्रामका माध्यमबाट हाम्रो युवाहरूलाई एकोहोरो बनाउने काम हो। यस्ता प्रकारका गेमिङ प्रोग्राम तयार गरियो कि त्यहाँ चाहिँ एक प्रकारले भने लडाइँ झगडा आदि इत्यादिमा चाहिँ प्रतिस्पर्धा गर्ने, को सफल हुन्छ, एक प्रकारले त्यहाँभित्र चाहिँ डिजिटल कम्पिटिसन को यस्तो लत बसाइदियो कि ऊ सूचना प्रविधिबाट चाहिँ अलग हुनै सक्दैन। त्यसपछि त्यस प्रकारको लत बसेकाहरूमा तनावबाट मुक्त हुनका लागि उसले दुर्व्यसनको प्रयोग गर्यो। आज हेर्नुहुन्छ भने हाम्रा युवाहरू अहिले यो जसले जसले त्यस्ता 24 गतेको आन्दोलनको जिम्मा लिने गर्दछन्, उनीहरूको जीवनशैली आचरण हेऱ्यो भने अधिकांशको, अपवाद पनि होला, अधिकांशको हेर्ने हो भने उनीहरूको जीवनशैली आचरण हाम्रो भन्दा फरक छ। प्राय उनीहरू चाहिँ एक प्रकारले भने कुनै न कुनै प्रकारको दुर्व्यसनसँग जोडिएका छन्। कसैसँग गाँजाको विषय जोडिन्छ, कसैसँग मेडिकल ड्रग्सको प्रयोगको कुरा जोडिन्छ, कतिपयसँग चाहिँ खैरो हेरोइन आदि इत्यादिका कुराहरू जोडिन्छन्। यस प्रकारको लागु औषधसँग चाहिँ हाम्रा युवाहरूलाई जोडेर एक प्रकारले भने नि सङ्गठित संस्था समाजप्रति चाहिँ विद्रोही एउटा जमात तयार गर्ने खालको काम योजनाबद्ध रूपमा हुने गर्दछ। यो कुनै मैले नेपालको सन्दर्भमा कुरा गरेको होइन, विश्वव्यापी रूपमा युवाहरूलाई यो प्रविधिसँग जोडेर चाहिँ नयाँ पुस्तालाई कसरी विद्रोही बनाउने भन्ने प्रकारको दृष्टिकोण अन्तर्गत प्रविधिको विकास गरिकन चाहिँ प्रयोग गर्ने खालको काम भयो र नेपालमा त्यही गेमिङ प्रोग्राममा संलग्न भएका युवाहरूलाई प्रयोग गरिकन एउटा एप्सको विकास भयो, जसलाई डिस्कोर्ड भनेर भन्ने गरिन्छ, जहाँ एकैचोटि 4-5 लाख मान्छेहरू कम्युनिकेसन गर्न सक्दछ सामूहिक रूपमा। त्यो कहाँ प्रयोग भयो त भन्दाखेरि गेमका लागि विद्रोहमा प्रयोग गरियो। अब यो चिज सामान्य हो भन्ने हिसाबले हामीले हेर्न थाल्यौँ भने स्वाभाविक रूपमा भविष्यको समाज कस्तो निर्माण गर्ने भन्ने कुराको एउटा असाधारण चुनौती हो भन्ने कुरा बुझेर त्यसलाई पनि सामना गर्ने सामर्थ्य हामीले निर्माण गर्नुपर्दछ भन्ने कुरा सोच्नुपर्दछ। किनकि हाम्रो समाजलाई अब सही गन्तव्यतर्फ लैजानका लागि हिजो हामी वर्ग सङ्घर्षका विभिन्न चरणहरूका कुराकानी गर्दथ्यौँ। कुनै समय दास मालिक र दासहरूको विद्रोहका कथाहरू पढ्दथ्यौँ। कुनै समय सामन्त र किसानहरूका बीचका शोषण, उत्पीडन र विद्रोहका कथाहरू पढ्दथ्यौँ। कुनै समय हामी पुँजीपति वर्ग र सर्वहारा श्रमजीवी वर्गका विद्रोहका कथाहरू पढ्दथ्यौँ। कुनै समय हामी व्यापारिक पुँजीवादको शोषणका कथाहरू पढ्दथ्यौँ। कुनै समय हामी वित्तीय पुँजीवादका शोषणका कथाहरू पढ्दै गर्दथ्यौँ। आज सूचना प्रविधिका माध्यमबाट पुँजीवाद र साम्राज्यवाद कुन रूपमा समाजलाई नियन्त्रण गर्दैछ भन्ने कुरालाई बुझ्नुपर्ने तहमा समाज पुगेको छ र त्यसको समाधान दिने सामर्थ्य कुनै चिजले गर्दछ भने त्यो कम्युनिस्ट आन्दोलन हो, त्यो मार्क्सवाद नै हो। त्योभन्दा बाहिरबाट हामी आजका चुनौतीहरूलाई सम्बोधन र समाधान गर्न सक्दैनौँ भन्ने कुरालाई बुझ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म अहिलेको अवस्थामा नेपालको राजनीतिलाई प्रतिगमनको दिशाबाट लोकतान्त्रिक बाटोमा फर्काउनका लागि, संविधानको बाटोमा फर्काउनका लागि दुई प्रकारका मान्यताहरूका बीचमा राजनीतिक रूपमा छलफल बहस भइरहेको हामी देख्छौँ। एक थरी मान्छेमा के छ, होइन सरकारले फाल्गुन 21 मा चुनाव गर्ने भनेकै छ, चुनाव भयो भने त निर्वाचित प्रतिनिधि सभा आइहाल्छ, त्यसपछि संविधान पनि क्रियाशील भइहाल्छ। त्यस अर्थमा यसका लागि धेरै ठुलो मेहनत किन गरिरहनु पर्यो, जे भएको छ त्यो कुरा स्वीकार गरेर चुनावको तयारीमा जुटे पुग्दछ भन्ने प्रकारको तर्क विश्लेषण नेपाली राजनीतिमा देखिन्छ। र म तपाईँलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि 23 र 24 गतेको घटना फाल्गुन 21 मा गएर फेरि लोकतन्त्रको बाटोमा फर्काउनका लागि, संविधानवादको बाटोमा फर्काउनका लागि यत्रो विध्वंस गरिया होला र? पहिले यहाँ ख्याल गर्नु। यसको उद्देश्य 21 गतेको चुनावमा आएर जसले चुनाव जित्छ त्यसले चाहिँ शासन गर्ने भन्ने कुराको सुनिश्चितता प्रदान गर्ने गरी यो 21 गतेको चुनाव भइहाल्छ, त्यो नै सुरक्षित बाटो हो, दुःख नपाइकन जाने बाटो हो भन्ने प्रकारको चिन्तन नेपाली समाजमा केबाट सिर्जना भएको छ भन्नु भन्दाखेरि भएको मनोविज्ञानबाट सिर्जना भएको छ। किन भन्दाखेरि चुनावको विरोध गर्यो भने त फेरि टार्गेटमा परिन्छ, चुनाव हुने वादै छैन तर चुनावको विरोध गर्न मान्दैन, नहुने चुनावको विरोध गर्नु हुँदैन भन्ने खालको दृष्टिकोण कसरी जन्मिराखेको छ भनेर भन्दाखेरि भएको मनोविज्ञानबाट जन्मिएको छ। वा अहिलेको घटनाक्रमलाई त्यसको गहिराइमा बुझ्न नसक्ने कुराको अज्ञानताबाट जन्मिएको छ। षड्यन्त्रको गहिराइलाई नबुझ्दाखेरि पनि मान्छे त्यो सजिलो निष्कर्षमा पुग्दछ। अर्को चाहिँ यो भीषण जुन षड्यन्त्र छ त्यो षड्यन्त्रबाट भयभीत भएकाले पनि सामना गर्ने, प्रतिवाद गर्ने आँटै गर्न सक्दैन, त्यस अर्थमा जे भन्दैछ त्यसलाई खुरुखुरु मानिदिने, यो दृष्टिकोणबाट चाहिँ 21 गते चुनाव हुन्छ, त्यसमा भाग लिनुपर्दछ, त्योभन्दा दायाँ बायाँ गर्ने कुरा उचित होइन। चुनावभन्दा बाहिरको कुरा गर्यो भने जेनजीहरू रिसाउँछ। म तपाईँलाई भन्न चाहन्छु के वास्तवमा यो अहिले बनेको सरकार जेनजीका नेताहरूले चिनेर जानेर बुझेर मन पराएर बनिए सरकार हो र? त्यो त होइन। म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि अब यहाँ बुझ्न सजिलो हुन्छ, कसरी बुझौँ भनेर भन्दाखेरि हाम्रा युवाहरू सोसल मिडियाको लतमा थिए। सोसल मिडिया नियमन गर्नका लागि राज्यले जुन प्रकारको निर्णय गर्यो त्यो निर्णयबाट उनीहरू आक्रोशित थिए। यति कुरा चाहिँ सत्य कुरा हो, किनकि जो लतमा छन् उनीहरूले सोसल मिडिया बन्द हुँदाखेरि आक्रोशित भए। त्यो आक्रोशित भएको युवा पुस्तालाई स्कुल ड्रेस सहित जुलुसमा आउनु भनेर किन भन्यो? अब यहाँ तपाईँ हामीले प्रश्न गर्नुपर्छ, स्कुल ड्रेस सहित आउनु भनेर किन भनियो? र स्कुलका बोर्डिङ स्कुलका गाडीहरू लिएर नै माइती घर बन्दलालमा किन ल्याइयो? अघि बसेको आन्दोलनमा चाहिँ बोर्डिङ स्कुलले चाहिँ विद्यार्थीहरूलाई ल्याएर माइती घरमा छोडेर देख्नु भएको छ। र आन्दोलनमा आउनका लागि स्कुल ड्रेसमा आन्दोलनमा आऊ भन्ने कुरा नेपालको लोकतान्त्रिक संस्कृतिभित्र पर्दछ। किनकि हामीले त पछिल्लो समय त यस्तो प्रकारको चिन्तन धाराको विकास गर्यौँ। म त त्यसलाई अलिक डिफेन्सिभ चिन्तन भनेर भन्दछु। विद्यालय शान्ति क्षेत्र हुन्, त्यहाँ चाहिँ राजनीति गर्नु हुँदैन भन्ने मान्यताका आधारमा राजनीतिक दल र तिनका भातृ सङ्गठनहरू विद्यालय जानै छोडे, जहाँ दिएन। निजी विद्यालयमा त सङ्घ सङ्गठन गर्नै छोडिए, गर्न दिएन। तर तिनै ठाउँमा अमेरिकन दूतावासको योजनामा सबै निजी विद्यालयमा युथ काउन्सिल त निर्माण गरियो। पार्टीहरूलाई नदिने, दूतावासलाई दिने भन्ने कुरा हुन्छ? के यो कुरा गलत कुरा हो र? 23 र 24 गतेको घटनामा एक प्रकारले भने 23 गतेको जेनजी आन्दोलनका सूत्रधारहरू को रहे त भन्दाखेरि त्यही युथ काउन्सिलद्वारा प्रमोट गरिएका नेताहरू नै आन्दोलनका नेताका रूपमा भइरहे। अहिले हेर्नुभयो भने को को भनेर भन्यो भने नेताहरू चाहिँ को हुन् त भनेर भन्दाखेरि निजी विद्यालयमा पढेका, युथ काउन्सिलको नेतृत्व गरेका, अझ उनीहरूले बनाउने नेसनल नेटवर्कको चाहिँ नेतृत्व गरेका व्यक्तिहरू नै जेनजी आन्दोलनका हर्ताकर्ताका रूपमा देखिन्छ। यसलाई तपाईँहरूले के हो भन्ने कुरा आफै पनि विश्लेषण गर्न सक्नुहुन्छ। एउटा पक्ष मैले तपाईँहरूलाई तथ्यका रूपमा तपाईँहरूका बिचमा राखेँ। अर्को विषय 23 र 24 गते बालीले के भने, जेनजीहरू तपाईँहरू सडकमा आउनुहोस्, तर म जेनजी उमेरभन्दा माथिको भएको हुनाले म चाहिँ आउन मिल्दैन भने। तर उनको सहकार्यमा रहेको टिमलाई आन्दोलनमा पानी वितरण गर्ने मिसन अन्तर्गत, जुलुसमा पानी वितरण गर्ने मिसन अन्तर्गत खटाइएको रहेछ भन्ने कुरा त उनीहरूले आफैले बाहिर ल्याए नि त। सुदन गुरुङले के भने त भन्दाखेरि हामी आन्दोलनमा गएको होइन, हामी त आन्दोलनलाई बाहिरबाट सेवा गरे मात्रै हो। तर जब आन्दोलनको स्टेक होल्डर खोज्ने कुरा भयो, स्टेक होल्डर कसलाई बनाइयो त भन्दा सुदन गुरुङलाई बनाइयो। जेनजी आन्दोलनको स्टेक होल्डर सुदन गुरुङलाई कसले बनायो? आन्दोलनकारीले बनाए। आन्दोलनकारी र उनीहरूको बिचको सम्बन्धको कुराकानी गर्ने त उनी त पानी वितरक मात्रै हो, नारा लगाउने व्यक्ति त होइन। तर स्टेक होल्डर उनलाई बनाइयो, पानी बाँड्ने स्टेक होल्डर भयो, जसले कसलाई प्रधानमन्त्री बनाउने कसलाई मन्त्री बनाउने भन्ने कुराका बारेमा छलफल गर्न थाल्यो। र त्यो संस्था को रहेछ भन्ने कुरा चाहिँ एक प्रकारले भन्यो भने बारबारा फाउन्डेसनबाट नियमित रूपमा आर्थिक सहायता प्राप्त गर्ने संस्था रहेछ वा त्यस्तै त्यस्तै प्रकृतिका संस्थाहरूबाट उसले सहयोग प्राप्त गर्दो रहेछ र त्यो संस्था फ्री तिब्बत मुभमेन्टसँग जोडिएका संस्थाहरूको पनि सहयोग प्राप्त गर्ने संस्था रहेछ भन्ने कुरा त सार्वजनिक भइसक्यो। लुक्या सत्य छ, लुकेको कुरा त होइन, त्यो त बाहिर आइसक्यो। अर्कोतिर जेनजीको आन्दोलन बानेश्वर चोकमा आइपुग्दा नपुग्दै एकैचोटि तीन दिशाबाट मोटरसाइकलमा चढेका मिलिटेन्ट दस्ता सामेल भएको कुरा चाहिँ आजले भिडियोमा सोसल मिडियामा तपाईँहरूले देख्ने गर्नुहुन्छ। र तिनीहरूले युवाहरूलाई एकैचोटि प्रहरीसँगको भिडन्तमा सामेल गरेर सिंहदरबार के अरे प्रतिनिधि सभा भवनभित्र प्रवेश गराउनका लागि भूमिका खेले भन्ने कुरा आइराखेकै छ। र त्यो मिलिटेन्ट दस्ताभित्रको एउटा महत्त्वपूर्ण दस्ता टिओबी तिब्बतियन ओरिजिनल ब्लडका नामको युवाहरूको दस्ता रहेछ भन्ने कुरा चाहिँ बाहिर आयो। र त्यो दस्ताको सबभन्दा ठुलो कमान्डर जाली नागरिकता लिएर बसिया रहेछ, अर्थात् नेपाली नागरिक पनि होइन रहेछ। यी सबै तथ्य आइसकेपछि अब हामीले चाहिँ 23 र 24 गते घटना बुझ्ने कुराका सन्दर्भमा चाहिँ 23 गते एक खालको घटना, 24 गते अर्को खालको घटना भनेर चाहिँ विश्लेषण गर्नु उचित हुन्छ। त्यस अर्थमा षड्यन्त्र पहिलेदेखि नै थियो र जसको उद्देश्य हाम्रा स्कुले बालबालिकाहरूलाई भिडन्तमा लगेर क्षति पुर्याउने र त्यो क्षतिको जगमा सिङ्गो राष्ट्रलाई कमजोर बनाउने षड्यन्त्र थियो भन्ने कुरालाई बुझ्नुपर्दछ। मैले यी सबै विश्लेषण गर्दाखेरिको निचोड के हो त भन्दाखेरि 23 गते नै योजना अन्तर्गतै त्यो क्षति पुर्याउने खालको काम भयो भन्ने कुरालाई बुझ्नुपर्दछ। यद्यपि हामीले के भनेका छौँ भन्दाखेरि जेनजीका नामका युवाहरूका मागका सन्दर्भमा हाम्रो कुनै प्रकारको विपत्ति छैन, हामी त्यसका पक्षमा छौँ भनेका छौँ। किन भन्दाखेरि भ्रष्टाचार विरुद्ध हाम्रो पनि एजेन्डा हो। सोसल मिडियाको आजको जमानामा प्रयोग गर्न पाउनु पर्दछ भन्ने कुरा त सोसल मिडिया हामीले बन्द गर्न खोज्या त होइन नि, नियमन गर्न खोज्या न हो, दर्ता गरेर चलाऊ भनेन हो। एउटा सानोतिनो व्यवसाय गर्नेले पनि दर्ता गर्नुपर्ने, अरबौँको कारोबार गर्ने सोसल मिडिया प्रत्यागहरूले दर्ता नगरिकन कारबाही गर्न कारोबार गर्न मिल्दछ, मिल्दैन भनेर बन्द गरे होइन। तर हाम्रा युवाहरूलाई हामीले त्यो चिजको महत्त्व बुझाउन सकेनौँ, किनकि उनीहरू त्यो नभइकन चाहिँ जीवन चल्ने अवस्थामा रहेनछन्। हामीले बुझ्न नसकेको कुरा हाम्रो युवाहरूको लतलाई हामीले ठिक ढङ्गले थम्याउन सकेनौँ, जसका कारणले गर्दाखेरि षड्यन्त्र गर्नेहरूले त्यसलाई मौकाका रूपमा प्रयोग गर्ने अवसर पाए भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा हाम्रो समाजको जटिलता के हो भन्ने कुरालाई हामीले बुझेर भविष्यमा कसरी अगाडि बढ्ने भन्ने कुरामा बाटो निर्धारण गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। अब हामी एउटा विषय मैले तपाईँलाई के भन्न चाहन्छु, हाम्रो पार्टीले प्रतिगमनतर्फ मुलुक गएको छ। मुलुकलाई सही बाटोमा लिएर जानका लागि सबभन्दा उपयुक्त बाटो प्रतिनिधि सभाको पुनर्स्थापना हो भनेर भनेको छ। तर अहिलेसम्म नेपाली काङ्ग्रेसको एउटा पक्ष त्यसका लागि तयार देखिन्छ, किनकि उनीहरू हस्ताक्षर प्रक्रियामा सामेल भएका छन्। तर नेपाली काङ्ग्रेस संस्थागत हिसाबले कुनै निष्कर्ष पुगेको छैन। अरू सबै पार्टीहरू चाहिँ चुनावी बनिरहेका छन्। प्रतिनिधि सभा पुनर्स्थापना भन्ने को छ त भन्दाखेरि नेकपा एमाले छ, अहिलेका हिसाबले भन्नुहुन्छ भने। र म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले जुन प्रकारको विश्लेषण गरेका छौँ, अहिलेको परिस्थिति चुनाव हुने ढङ्गको पनि छैन र यो सरकार चुनाव गर्नका लागि बनेको पनि होइन भनेर जे भनिराखेका छौँ, त्योभन्दा फरक परिस्थिति उत्पन्न भयो भने नेकपा एमाले चुनाव बहिष्कार गर्ने बाटोमा जान्छ। नेकपा एमाले कहिले पनि चुनावबाट भाग्ने पार्टी चाहिँ होइन, तर चुनावमा भाग लिनका लागि चुनाव हुने कुराको विश्वास त हुनु पर्यो नि। विश्वासै नभइकन चाहिँ हामी कार्यकर्तालाई चुनावको तयारी गर भनेर भन्यौँ भने त्यो हाम्रो सही प्रकारको दृष्टिकोण हुन्छ कि हुँदैन भने हुँदैन। र अहिले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि।
एजेन्डामा समग्र जनमतलाई परिचालित गर्ने काम गर्यौँ भने त्यसका लागि तयार भएको जनमत जति तयार हुन्छ त्यो जनमत त एकल रूपमा नेकपा एमालेको जनमत हो नि। चुनाव हुने भयो भने त्यो जनमत एक ठाउँमा उभिँदाखेरि त नेकपा एमाले यो राष्ट्रमा सबभन्दा बलियो पार्टी हुन्छ। त्यस अर्थमा अहिलेको हामीले तय गरेको एजेन्डामा यी पट गर्नुपर्ने, दुविधा मान्नुपर्ने अवस्था चाहिँ होइन। त्यस अर्थमा अहिले पार्टी जुन बाटोमा हिँड्न खोजेको छ त्यो बाटोमा हामी सबै एकताबद्ध रूपमा कुनै प्रकारको अवमान नगरिकन सङ्घर्षको बाटोमा जानुपर्दछ, शक्तिलाई सबल र सुदृढ गर्नुपर्दछ। त्यसको जगमै फेरि नेकपा एमाले निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित हुने आधार तयार हुन्छ। त्यस अर्थमा तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि सङ्कट आफैमा अवसर पनि बन्ने गर्दछ। हामीले धेरै पटक पार्टीलाई निर्णायक बनाउन खोजेका छौँ, सकेका छैनौँ। हामी यो देशको सबभन्दा लोकप्रिय शक्ति त हौँ, जनताको रजाइको पहिलो पार्टी। काङ्ग्रेसभन्दा झन्डै 1.5 लाख मत बढी ल्याएका छौँ हामीले 79को निर्वाचनमा। सिट भलै कम, हामी कम ल्याएका हौँ, तर मतका हिसाबले भन्यो भने झन्डै 1.5 लाख मत ल्याएर हामी काङ्ग्रेसभन्दा माथि छौँ लोकप्रिय मतमा। तर हामी निर्णायक छौँ कि छैनौँ भन्दाखेरि निर्णायक छैनौँ। त्यस अर्थमा अब हामीले आफूलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा बदल्नका लागि यो सङ्कटका समयमा सही प्रकारको राजनीतिक कार्यदिशा र एजेन्डा तयार गरेर अगाडि बढ्ने कुराको ठुलो महत्त्व छ। त्यही महत्त्वलाई आत्मसात गरिकन हामीले केन्द्रीय कमिटीको बैठकमा नेपालको इतिहासमा सबभन्दा धेरै वक्ताहरूले बोलेर 328 जना बैठकमा सहभागी सदस्यहरू सबैले बोलेर हामीले एउटा निष्कर्ष निकाल्यौँ। त्यो निष्कर्ष 14 बुँदे प्रस्तावका रूपमा अन्तरपार्टी निर्देशनमा आइसकेको छ। अब हामी कसरी अगाडि बढ्दछौँ, 23 र 24 गतेको घटनालाई कसरी हेर्नु पर्दछ भन्ने कुराका सन्दर्भमा पार्टीको संस्थागत दृष्टिकोण अन्तरपार्टी निर्देशन 13मा आइसकेका हुनाले म कमरेडलाई अन्तरपार्टी निर्देशन 13 गहिरो गरी अध्ययन गर्न, मनन गर्न, त्यसका आधारमा जनताका बीचमा रहेका भ्रमहरूलाई चिर्नका लागि अनुरोध गर्न चाहन्छु। म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि एउटा समय यस्तो थियो, हाम्रो कार्यकर्ता पङ्क्ति पनि अलिकति अल्मलिएको, हताशा निराशाको अवस्थामा पुगेको अवस्था थियो। आज त्यो एक ढङ्गले सम्हालिसकेको छ। अब कार्यकर्ताका पङ्क्तिका बीचमा नेकपा एमाले धेरै ठुलो मेहनत गर्नुपर्ने अवस्था देख्दिनँ म। कतिपय लागेको थियो अहिले कार्यकर्ता के आउँछन् होला भन्ने खालको मान्यताका आधारमा हाम्रै पार्टीभित्र पनि कतिपय सिनियर नेताहरूले अझै पनि कार्यकर्ताहरूमा विश्वास जगाउन सकिन्छ, आन्दोलनका लागि तयार गर्न सकिन्छ भनेर पार्टी महासचिवका हिसाबले मैले विश्लेषण गर्दाखेरि मलाई बोलाउने नेताहरू पनि हुनुहुन्थ्यो। तर आज जहाँ कार्यक्रम हुन्छ विगतका भन्दा ठुला सहभागिता भइरहेको छ। आज हेर्नुभयो भने देशैभरि पालिकाहरूमा निक्लेका जुलुसहरू हेर्नुभयो भने, अहिले सोसियल मिडिया पल्टाउनु भयो भने नेकपा एमालेका जुलुसै जुलुस देखिन्छ। 23 र 24 गतेको उपद्रवमा जति मान्छेहरू सामेल भए त्योभन्दा धेरै मान्छेहरू चाहिँ 22 गतेको हाम्रो वडा भेला र आजको कार्यक्रममा त्योभन्दा धेरै मान्छे सामेल भइसकेका छ। मान्छेको सहभागिताले मात्रै राजनीतिक भविष्यको निरूपण गर्ने हो भने हामीले त्यो निष्कर्ष निकालिसकेका छौँ, तर त्यति मात्रैले हुँदैन, किनकि धेरै फ्याक्टरहरूले शक्ति सन्तुलनमा प्रभाव पार्दछन्। त्यस अर्थमा यो समाजलाई सही बाटो डोर्याउनका लागि हाम्रो यति मात्रै प्रयास पर्याप्त हुँदैन। त्यसका लागि हामीले आम जनताका बीचमा आफूलाई पुर्याउनु पर्दछ। आम जनताका बीचमा 23 र 24 गतेको घटनाले काफी भ्रम सिर्जना भएको छ र मलाई लाग्दछ तपाईँहरूको काभ्रे जिल्लामा पनि त्यसका असरहरू पर्याप्त मात्रामा परेका होलान् भन्ने म ठान्दछु। त्यस अर्थमा म कमरेडका बिचमा के आग्रह गर्न चाहन्छु, अब हामी जनतासँग प्रत्यक्ष संवादमा उनीहरूका कुरा सुनेर बहस गर्ने तहमा पछिल्लो समय हाम्रो कार्यकर्ता पङ्क्तिको कुरा कस्तो छ भन्नु भन्दाखेरि आफू आफूमा कुराकानी गर्ने, जनताका बिचमा कुरा नगर्ने, जनतामा नजाने। अब हामीले हाम्रो त्यो तरिकालाई बदल्नु पर्दछ। अब हामी जनताका कुरा सुन्ने, जनताका बिचमा आफ्ना कुरा राख्ने र जनतालाई आफ्नो पार्टीको ध्येय र उद्देश्यका बारेमा स्पष्ट पार्ने अभियान चलायौँ भने निकै छोटो समयमा हामी हाम्रो उद्देश्यमा सफलता हासिल गर्न सक्दछौँ। त्यो हिसाबले अब हामी अगाडि बढ्नु पर्दछ भन्ने कुरा म कमरेडका बिचमा राख्न चाहन्छु र मैले कमरेडका बिचमा अनुरोध गर्न चाहन्छु, 29 गते काभ्रे जिल्ला देशकै नमुना प्रदर्शन गर्ने जिल्लाका रूपमा देखिनुपर्दछ। त्यो हिसाबले काभ्रेमा रहनुभएका सम्पूर्ण नेता र कार्यकर्ता कमरेडहरू योजना बनाएर बस्ती बस्तीमा पुग्नु पर्दछ र एउटा विशाल जनप्रदर्शनको तयारी गर्नुपर्दछ, जसले हामीलाई राष्ट्रिय रूपमा आफ्ना उद्देश्यहरूमा अगाडि बढ्नका लागि बलियो आधार प्रदान गर्नु, त्यो काममा काभ्रे जुट्नु पर्दछ भन्ने मलाई लाग्दछ। कमरेडहरू, अघि जिल्ला कमिटीका तर्फबाट सूचना सम्प्रेषण भइसकेका छ, त्यसलाई औपचारिकताको रूपमा होइन, एउटा विशेष सङ्कल्पका रूपमा अगाडि बढाउने कुरामा कमरेडहरू अग्रसर रहनुहुनेछ भन्ने कुरा म कमरेडका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले त्यस र 24 गते पछाडि हामीले कस्तो अनुभूति गर्यौँ त भन्दाखेरि एक प्रकारको राज्यविहीनता। कतिपयले भन्ने गर्नुहुन्छ नेताहरू त सुरक्षाका लागि अब राज्यको सुरक्षा निकायको संरक्षणमा बस्नुभयो भन्ने कुरा गर्नुहुन्छ। हो, जति बेला प्रधानमन्त्रीले राजीनामा दिँदै हुनुहुन्थ्यो र उहाँ बालुवाटार छोडेर बाहिर जाँदै हुनुहुन्थ्यो, त्यति बेला हामी बालुवाटारमै थियौँ। विष्णु पौडेल, प्रदीप ज्ञवाली, म बालुवाटारमै थियौँ, प्रधानमन्त्रीसँगै थियौँ। त्यसपछि हामी उहाँहरू बाहिरिसकेपछि र बालुवाटारभित्र आन्दोलनकारीहरू प्रवेश गरिसकेपछि हामीहरू त्यहाँबाट निक्लेर प्रहरी हेडक्वार्टर गएका थियौँ। तर म कमरेडलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि मैले अहिलेसम्म बाहिर ल्याएको थिएन। प्रहरी हेडक्वार्टरबाट चाहिँ सुरक्षित ठाउँमा लैजाने प्रस्ताव आउँदाखेरि प्रदीप ज्ञवालीले मैले के सल्लाह गरेँ त भन्दाखेरि मुलुकको राजनीतिक कोर्स कहाँ जान्छ ठेगान छैन, सुरक्षा निकायको संरक्षणमा बस्नुभन्दा यहाँबाट बाहिर निक्लाउनु जाति हुन्छ भनौँ। 10 बजे राति कर्फ्यू लागेको समयमा हामी प्रहरी हेडक्वार्टर छोडेर आफूसँग गएको बिएसओलाई समेत प्रहरी हेडक्वार्टरमा छोडिदिएर हामी दुईजना सुरक्षित रूपमा जनताका बिचमा पुगेका थियौँ। के का लागि? आन्दोलनका लागि, राष्ट्रका लागि, जनताका लागि। त्यस अर्थमा म तपाईँलाई के बताउन चाहन्छु त भन्दाखेरि नेताहरूले आफ्नो सुरक्षा मात्रै खोज्छन् भन्ने चाहिँ भाष्य निर्माण गर्न खोजिएको छ। हामी त जोखिम मोलेर जनताका बिचमा पुगेका थियौँ त। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, एउटा राजनीति गर्ने राजनीतिक कर्मीका लागि पार्टी, आन्दोलन, राष्ट्रको मूल्य कति हुन्छ भन्ने कुरा हामी सबैले गहिरो गरी मनन गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यही समर्पणले नै हामी बैरीहरूका विरुद्धको सङ्घर्षमा सफलता हासिल गर्न सक्दछौँ र मुलुकलाई सही दिशा प्रदान गर्न सक्दछौँ। त्यस अर्थमा कमरेडहरू कसैले पनि अहिलेको परिस्थितिबाट भयभीत हुनुपर्ने आवश्यकता पनि छैन, निराश हुनुपर्ने आवश्यकता पनि छैन। हामी फेरि उठाउँछौँ यो आन्दोलनलाई। त्यस अर्थमा हामीले सबभन्दा ज्यादा 23 र 24 गतेको घटनाको सबभन्दा ठुलो असर परेको क्षेत्र कहाँ हो त भन्दाखेरि काठमाडौँ उपत्यका।
6 गते प्रदर्शनको योजना बनाएका छौँ र त्यहाँ तपाईँहरूको पनि सोलिडारिटी जरुरी छ। कार्यक्रमको आयोजक उपत्यकामा रहेको पार्टी कमिटीहरू हुनेछ, संयोजन बागमती प्रदेश कमिटीले गर्नेछ र तपाईँहरूले पनि त्यो उपत्यकामा हुने प्रदर्शनको सोलिडारिटी जाहेर गर्नुपर्नेछ। म त्यो कुराको अनुरोध पनि तपाईँहरूका बिचमा गर्न चाहन्छु। 6 गते तपाईँहरूले कार्यालयबाट पनि काठमाडौँको प्रदर्शनका लागि समय दिनुपर्नेछ र अर्को एउटा निर्णायक दिन हामी हाम्रो महाधिवेशनलाई उत्सव र सङ्घर्षको एउटा क्लाइमेक्सका रूपमा बदल्न चाहन्छौँ। महाधिवेशन आफैमा हाम्रो लागि सर्वोच्च संस्था हो, उत्सवको विषय हो, तर त्यसलाई हामी उत्सवको रूपमा मात्रै नलिकन सङ्घर्षको उत्कर्षका रूपमा बदल्न चाहन्छौँ। त्यहाँ हामी आजसम्मको इतिहासमा जति मान्छेहरू भेला भएका छन् त्योभन्दा ज्यादा जनताका बीचमा हाम्रो पार्टीको 11औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्न चाहन्छौँ काठमाडौँमा। त्यसका माध्यमबाट हामी देखाउन चाहन्छौँ जनता कसका साथमा छन्। आज प्रमुख पार्टीहरूसँग जनता टाढिए, जनताले अब अस्वीकार गरे भन्ने जे भाष्य निर्माण गर्न खोजिएको छ षड्यन्त्र अन्तर्गत, राष्ट्रलाई कमजोर गर्ने उद्देश्य अन्तर्गत, त्यसलाई पराजित गर्नका लागि हामी 27 गते काठमाडौँमा व्यापक जनताको सहभागिताका साथ हामी सहभागी हुनेछौँ। त्यही कुराको अनुरोध गर्दै यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका लागि बनेपाको नगर कमिटी र काभ्रेका सम्पूर्ण नेता कमरेडहरूलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइलाई यहाँ गर्न चाहन्छु। हवस्, धन्यवाद। नमस्कार।